नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से 2700 पार, 5 दिन निरन्तर उकालो यात्रा। सेयर बजारमा सकारात्मक संकेत बलियो बन्दै टेक्निकल थप मजबुत। 373 जनासँग मात्र बैंक तथा वित्तीय संस्थाको 1% भन्दा बढी प्रमोटर सेयर भएको गभर्नर पौडेलको खुलासा। राष्ट्र बैंकलाई निर्णय गर्ने छुट दिन सांसदहरूलाई आग्रह। आर्थिक वर्ष सकिनै लाग्दा विकास खर्च 50% पनि पुगेन। सरकारको खर्च क्षमतामाथि प्रश्न, सञ्चालन खर्च र ऋण भुक्तानी मुख्य कारण। र 10 वाणिज्य बैंकको लेखा परीक्षण प्रक्रिया पुनः सुरु। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश खारेज। आइएमएफको कर्जा किस्ता खुल्ने बाटो खुल्यो। वर्षौंदेखि के तपाईँले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाईँ आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईँलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईँको साथमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको अन्तिम कारोबारको दिन पनि नेपाली सेयर बजारमा सुधार देखिएको छ। साताभर करिब 100 अङ्कभन्दा बढीले बढेको सेयर बजारमा सकारात्मक माहौल पैदा भएको विश्लेषण गरिएको छ। यति बेला कारोबार रकम आज केही घटे पनि उत्साह भने कायमै छ। विशेष गरी दिउँसोताका बजारमा केही प्रेसर देखिए पनि अन्त्यतिर भने लगानीकर्तामा उत्साह नै देखिएको थियो। बजारमा टेक्निकल रूपमा पनि सपोर्ट कायमै रहेको र थप मजबुत हुँदै गएको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
लामो समयदेखि 2600 अङ्क वरिपरि समायोजन भइरहेको नेप्से सूचकले अन्ततः 5 दिनको लगातार वृद्धिसँगै 2700 अङ्कको मनोवैज्ञानिक सीमा पार गरेको छ। पछिल्लो समय बजारमा देखिएको करेक्सन समाप्त हुँदै लगानीकर्ताको मनोबल बिस्तारै उकासिएको संकेत दिन थालेको छ। बजारले गत आइतबारदेखि सुरु गरेको उकालो यात्रा बुधबारसम्म झण्डै 100 अङ्कले वृद्धि भई 2694मा पुगेको थियो भने बिहिबार थप 9.14 अङ्कको वृद्धिसँगै नेप्से 2700.96 बिन्दुमा पुगेर बन्द भएको छ। विगत 2 महिना यता 2700 बिन्दुमाथि पुगेको यो पहिलो अवसर हो, जुन अन्तिम पटक वैशाख 7 गते देखिएको थियो। आइतबार 2600.53 अङ्क, सोमबार 9.19 अङ्क, मङ्गलबार 28.98 अङ्क, बुधबार 34.42 अङ्क र बिहिबार 9.14 अङ्कको वृद्धिले बजारमा पुनः बिस्तारै बुलिस ट्रेन्ड फर्किने सङ्केत देखाएको छ। पछिल्लो समय बैंकिङ प्रणालीमा अधिक तरलता मौजुदा छ। त्यहाँ ब्याजदर ऐतिहासिक रूपमा सस्तो बिन्दुमा कायम छ, जसले पुँजी बजारतर्फ लगानी गर्न चाहनेहरूको लागि राम्रो अवसर निर्माण गरिदिएको छ। यससँगै नेपाल राष्ट्र बैंकको नीतिगत स्पष्टता र आगामी मौद्रिक नीतिप्रति आशावादी दृष्टिकोण पनि बजारको स्थायित्वमा सहायक देखिन्छ। यिनै कारणहरूले गर्दा लगानीकर्ताहरूले बजारलाई पुनः प्रवेश गर्ने समयको रूपमा हेर्न थालेका छन्। साथै अब सेयर बजारको परम्परागत सिजन सुरु हुने समय पनि हो। मौसमी हिसाबले पनि असारको उत्तरार्धदेखि सेयर बजारमा गतिविधि बढ्ने चलन रहिआएको छ, जुन हालको उकालो प्रवृत्तिसँग मेल खाने कुरा हो। तर लगानीकर्ताहरू अझै पनि आगामी मौद्रिक नीति र कम्पनीहरूको चौथो त्रैमासिक वित्तीय विवरण पर्खिरहेका छन्, जसले बजारको थप दिशा निर्धारण गर्नेछ। यद्यपि सूचक वृद्धिका बावजुद बिहिबारको दिन अघिल्लो दिनको तुलनामा कारोबार रकम सामान्य घटेको देखिएको छ। बुधबार 9 अर्ब 74 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहिबार 9 अर्ब 64 करोड 55 लाख खुम्चिएको हो। यो गिरावटलाई लगानीकर्ताको मुनाफा सुरक्षित गर्ने मनोवृत्तिको रूपमा विश्लेषण गर्न सकिन्छ। उपसमूहगत रूपमा हेर्दा 13 उपसमूहमध्ये 8वटा उपसमूह हरियाली रहे भने 5वटा रातो क्षेत्रमा रहे। वित्त उपसमूह 4.09%ले उकालो लाग्दै अगुवा बन्यो। जीवन बिमा र निर्जीवन बिमा उपसमूह पनि क्रमशः 2.28% र 2.17% वृद्धिसहित मजबुत देखिए। विकास बैंक र म्युचुअल फन्ड पनि 1% भन्दा बढीले बढेका छन्। त्यसैबेला व्यापार उपसमूह 1.29% घट्दै सबैभन्दा बढी घट्ने समूह बन्न पुग्यो। आज नेपाल माइक्रो फाइनान्सको सेयर मूल्य सर्किट लेभलमा पुगेर कारोबार भएको छ, जुन लगानीकर्ताको उत्साहजनक प्रतिक्रिया दर्शाउने संकेत हो। त्यस्तै खानीखोला हाइड्रो पावर र समृद्धि फाइनान्सका सेयर 7% भन्दा बढीले उकालो लागेका छन्। यसको विपरीत सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर मूल्य 10%ले घट्दै बजारको सबैभन्दा कमजोर प्रदर्शन देखाउने कम्पनी बन्यो। बिहिबारको दिन कारोबार रकमका हिसाबले बुटवल पावर कम्पनी अग्रस्थानमा रह्यो। सो कम्पनीको 31 करोड 68 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। दोस्रो स्थानमा साहस ऊर्जा रह्यो।
जसको 27 करोडभन्दा बढी र तेस्रो स्थानमा सप्तकोशी डेभलपमेन्ट बैंक रह्यो, जसको कारोबार रकम 2600 करोड नाग्यो। पछिल्लो 5 कारोबार दिनदेखि उकालो लागिरहेको बजारले आज पुनः बलियो प्राविधिक स्तरहरू पार गर्दै अगाडि बढेको छ। टेक्निकल चार्ट हेर्दा बजार अब हायर लो र हायर हाई संरचना बनाउनतर्फ अग्रसर देखिन्छ, जसले बजारमा स्थायी ट्रेडर रिभर्सलको पुष्टि गर्न थालेको छ। पछिल्लो चार्ट अनुसार बजारले 200 दिनको मुभिङ एभरेजमाथि टिक्न सफल भएको छ। टेक्निकल विश्लेषणमा यो दीर्घकालीन बियरिस ट्रेन्ड अन्त्यको संकेत हो। अहिले बजार 2720को आसपासको पुरानो रेजिस्टेन्स क्षेत्र गाढा हरियो जोन नजिक पुगेको छ, जहाँ विगतमा पटक पटक बिक्री चाप आएको थियो। यदि बजारले यो अवरोध तोड्न सफल भयो भने सिधा लक्ष्य 2780देखि 2800 हुनेछ। पछिल्लो समय हाइड्रोपावर समूहको प्रभुत्व घट्दै गएको छ भने बिमा, विकास बैंक, माइक्रो फाइनान्स र इन्भेस्टमेन्ट समूहमा लगानीकर्ताको चासो बढेको छ। यसले सेक्टर रोटेसन स्पष्ट रूपमा देखाएको छ, जुन बजारमा दीर्घकालीन स्थायित्व ल्याउने संकेत हो। आज ब्रोकरहरूको किनबेच हेर्दा कारोबारका आधारमा ठूला 10 ब्रोकरमध्ये 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 1 अर्ब 5 करोडको कारोबार गरेको छ, जसमा उसको 50 करोड 94 लाखको बाई र 54 करोड 48 लाखको सेल रहेको छ। उसको 36 करोडको म्याचिङ कारोबार रहेको छ। त्यस्तै 34ले आज 36 करोडको बाई र 57 करोडको सेल गरेको छ। त्यस्तै 49 नम्बरले 41 करोडको बाई र 33 करोडको सेल गरेको छ। त्यसै गरी 42ले 37 करोडको बाई र 32 करोडको सेल गरेको छ। मेजर ब्रोकरले स्टक किनबेचको अवस्था हेर्दा 49 नम्बरको ब्रोकरबाट आजको बजारमा कृषि विकास बैंक आज भएको कुल भएको 43% अर्थात् 52,000 कित्ता लगानीकर्ताले बाई गरेका छन्।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्थाको प्रमोटर सेयर 1% भन्दा बढी 373 जनासँग मात्र भएको खुलासा गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै गभर्नर पौडेलले यस्तो तथ्य प्रस्तुत गरेका हुन्। उनका अनुसार वाणिज्य बैंकमा 72 जनाले 1% भन्दा बढी प्रमोटर सेयर राखेका छन् भने विकास बैंकमा 130 र फाइनेन्स कम्पनीमा 171 जनाको प्रमोटर सेयर रहेको जानकारी दिए। संस्थापक सेयरको 2% भन्दा बढी स्वामित्व हस्तान्तरणमा राष्ट्र बैंकको स्वामित्व अनिवार्य बनाउने कानुनी प्रस्तावबारे छलफल हुँदै गर्दा गभर्नर पौडेलले लचिलो दृष्टिकोण अपनाउन सकिने सङ्केत दिए। कति प्रतिशत भन्ने कुरा ऐनमै उल्लेख गर्नुभन्दा राष्ट्र बैंकलाई निर्णय गर्ने छुट दिनु उपयुक्त हुने उनको तर्क छ। उनले बैंकमा रहेको 70 खर्ब रुपियाँलाई केही व्यक्तिको निजी सम्पत्तिको रूपमा नभई राष्ट्रिय अर्थतन्त्रको साझा स्रोतको रूपमा बुझ्नुपर्ने धारणा राखे। साथै आर्थिक पारदर्शिता, अनुशासन र समावेशी पहुँच सुनिश्चित गर्दै जो कोही उद्यमशील व्यक्तिले यस स्रोतमा दावी गर्न सक्नुपर्ने उनको भनाइ छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्ष सकिन लाग्दा पनि विकास खर्च 50% समेत नाग्न सकेको छैन। चालु आर्थिक वर्ष 2081-82 सकिनै लाग्दा सरकारले विनियोजन गरेको पुँजीगत बजेटको आधा पनि खर्च गर्न नसकिएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार 3 खर्ब 52 अर्ब रुपियाँ विनियोजन गरिएको विकास पुँजीगत बजेटमध्ये हालसम्म जम्मा 1 खर्ब 64 अर्ब मात्र खर्च भएको छ, जुन कुल विनियोजनको 46.59% हो। गत वर्षको सोही अवधिमा 48.57% विकास खर्च भइसकेको थियो। तर यस वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त 2/3 बहुमतको सरकार हुँदा पनि खर्च कार्यान्वयनमा अपेक्षाकृत सुधार देखिएको छैन। यसले पूर्वाधार तथा विकास योजनाको कार्यान्वयनमा सुस्ती, कमजोरी र ढिलासुस्ती कायमै रहेको सङ्केत गर्छ। यस आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेको थियो, तर मध्यावधि समीक्षामा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले करिब 2 खर्बले घटाएका थिए। सञ्चालन खर्च र ऋण भुक्तानीमा बढी रकम छुट्याइँदा विकास बजेट खुम्चिएको र त्यसमा पनि पर्याप्त खर्च गर्न नसकिएको अवस्थामा सरकारको खर्च कार्यक्षमता गम्भीर प्रश्नको घेरामा परेको छ। नेपालका 10 ठूला वाणिज्य बैंकको लेखा परीक्षण गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले दिएको अन्तर्कालीन अन्तरिम आदेश खारिज गरेपछि 10 ठूला वाणिज्य बैंकको लोन पोर्टफोलियो रिभ्यू प्रक्रिया पुनः सुरु हुने भएको हो। अदालतले केन्द्रीय बैंकको प्रक्रिया कानुन सम्बद्ध रहेको ठहर गर्दै प्रक्रिया रोकिनु राख्नु नपर्ने निर्णय गरेको हो। अब बङ्गलादेशी लेखा परीक्षक संस्था हाउलादार युनुस एन्ड कम्पनीलाई वित्तीय प्रस्ताव बुझाउने प्रक्रिया अघि बढ्नेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफसँगको विस्तारित कर्जा सुविधा इसिएफ अन्तर्गत नेपालले बैंकिङ क्षेत्रको लेखा परीक्षण गर्नुपर्ने शर्त थियो। यसअघि उच्च बजेट माग गर्दै केपिएमजी फर्म बाहिरिएपछि राष्ट्र बैंकले नयाँ प्रक्रिया थाल्दै हाउलादारलाई छनौट गरेको थियो। तर प्रतिस्पर्धी मोहोरा जोइन्ट भेन्चरले रिट दायर गरेपछि प्रक्रिया अन्यलमा परेको थियो। अब पुनः वित्तीय प्रस्ताव मागेर बैंकको लेखा परीक्षण कार्य सुरु गरिनेछ। राष्ट्र बैंक स्रोतका अनुसार छनौट भएका बैंकमा 22 जना लेखा परीक्षक र 2 जना केन्द्रीय बैंकका कर्मचारी खटिनेछन्। परीक्षणमा सम्पत्ति गुणस्तर, डिफल्ट रेट, कर्जा प्रवाहको अवस्था आदि हेरिनेछ। यसले बैंकहरूमा कर्जाको इभरग्रिनिङ गरेको आशंकाबारे पनि पुष्टि हुने अपेक्षा गरिएको छ। यसबीचमा इसिएफको छैटौं किस्ता बापत नेपालले 4 करोड 27 लाख डलर 5 अर्ब 85 करोड रुपियाँ भित्र्याउनेछ। हालसम्म नेपालले उक्त सुविधा अन्तर्गत 33 करोड 18 लाख डलर 45 अर्ब 45 करोड कर्जा प्राप्त गरिसकेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेप्से 2700 पार, 5 दिन निरन्तर उकालो यात्रा। सेयर बजारमा सकारात्मक सङ्केत बलियो बन्दै टेक्निकल थप मजबुत। 373 जनासँग मात्र बैंक तथा वित्तीय संस्थाको 1% भन्दा बढी प्रमोटर सेयर भएको गभर्नर पौडेलको खुलासा। राष्ट्र बैंकलाई निर्णय गर्ने छुट दिन सांसदहरूलाई आग्रह। आर्थिक वर्ष सकिनै लाग्दा विकास खर्च 50% पनि पुगेन। सरकारको खर्च क्षमतामाथि प्रश्न, सञ्चालन खर्च र ऋण भुक्तानी मुख्य कारण। र 10 वाणिज्य बैंकको लेखा परीक्षण प्रक्रिया पुनः सुरु। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश खारेज। आइएमएफको कर्जा किस्ता खुल्ने बाटो खुल्यो।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।